दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यससम्म पनि महत्त्वपूर्ण समाचार छ, हामी सँगै रहनुहोला। सभामुखमा उम्मेदवारी पछि रुबिका कुमारीको प्रतिक्रिया, म सक्छु देशलाई साथ दिन्छु। उपसभामुखमा श्रम संस्कृतिलाई राजसभाको सरप्राइज, ओली लेखक हिरासतमा 13 दिन के के भयो त अनुसन्धान के छ त बाँकी। 48 अङ्कले बढ्यो शेयर बजार, 8 कम्पनीमा 10 प्रतिबद्धता वृद्धि। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुरमाथि भ्रष्टाचार विरुद्धको मुद्दा दायर, स्वार्थ बाजिने काम गरेको भन्दै श्रम मन्त्रीलाई हटाउने तयारी। राजदूतलाई सिंहदरबारमा बालुवाटारले देखाएको सक्रियताले प्रभाव कस्तो पार्ला। असीमलाई टीओबी मागियो, सरकारको निर्णयमा परिपक्वता नदेखेको भन्दै संविधान संशोधनमा मुद्दा प्रश्न। सर्वोच्चलाई गगन थापाको जवाफ, देउबा खड्कालाई रिटको अधिकार छैन। रासपा र बालेन सरकार बीच छैन तालमेल, पार्टी निर्णय अनुसार सरकार चल्नुपर्ने संस्थापनको अडान। विष्णुको तर्फबाट खिमलालले गरे बादलको प्रतिकार, योगेशले लेखे कविता। सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने रविको बाचा बिर्सेर बालेन सरकारले गर्यो कडाई। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। स्वार्थ बाजिने काम गरेको भन्दै श्रम संस्कृति मन्त्रीलाई हटाउने काम सुरु, के यो सम्भव होला त? प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने तयारी गरेका छन्। शाहको विगतदेखि नै विवादित छवि रहेको र अहिले मन्त्री बनेपछि पनि शंकात्मक कामहरू संलग्न रहेको र झनक पाएको भन्दै प्रधानमन्त्रीले उहाँलाई हटाउने तयारी गरेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार श्रम मन्त्री शाह गतिविधि मन्त्रालयको स्वार्थसँग बाजिने काम गरेको पाइएको छ, त्यसैले उनलाई हटाउने तयारी रहेको हो। शाह विगतमा एजुकेसन कन्सल्टेन्सी विवादमा परेका व्यक्ति हुन्। मान्छेहरू विदेश पठाउने संस्थाहरूमा उहाँको संलग्नता रहेको तथ्यमा आएका छन्। रातिको समयमा गएर भेटघाट गरेको सूचनाहरू पनि प्रधानमन्त्री समक्ष पुगेको छ। स्रोतले भन्यो, स्वार्थ बाजिने मन्त्रालयमा रहन नमिल्ने भएकाले उहाँलाई हटाउनु पर्ने निर्णय हुन सक्छ। श्रम मन्त्री शाहकी श्रीमती जुनु श्रेष्ठ स्वार्थ बीमा बोर्डको सदस्यको रूपमा बैठकमा सहभागी भएको विषय पनि अहिले विवादमा तानिएको छ। स्वास्थ्य बीमा बोर्डको बैठकमा सहभागी भएकी थिइन्। जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डले लगातार 11 पटकसम्म बैठकमा अनुपस्थित रहेको भन्दै पदबाट हटाएको थियो, तर अहिले उनी सदस्यको हैसियतमा बोर्ड बैठकमा सामेल भएकी छन्। सुन तस्करीको प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोटमा भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दाको फाइल लिएर अहिले अख्तियारका कर्मचारीहरू विशेष अदालतमा पुगेका छन्। अहिले विवरण रुजु गर्ने काम भइरहेको विशेष अदालतको स्रोतले जानकारी दिएको छ। नेकपाका नेता समेत रहेका महराको भेपबाट हुने सुन तस्करीमा संलग्न चिनिया नागरिकहरूको सम्बन्ध र कारोबार खुलेपछि अख्तियारले मुद्दा लैजाने निर्णय गरेको हो। चिनिया गिरोहले 2079मा भेपको आवरणमा सुन भित्र्याउन खोज्दा भन्सारले पक्राउ गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा महरा र उनका छोरा राहुल लगायतको संलग्नता भेटिएको थियो। अख्तियारले उनीमाथि लागेको आरोप र बिगो लगातारको विवरण खुलाइसकेको छैन। ओली र लेखक हिरासतमा 13 दिन के के भयो त, अनुसन्धान के बाँकी छ त? पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेकपाका नेता रमेश लेखक अर्थात् नेपाली काङ्ग्रेसका नेता रमेश लेखक 13 दिनपछि आज बिहिबार हिरासत मुक्त भएका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका ओलीलाई अस्पतालमै प्रहरीले परिवारको जिम्मा लगाएको हो। यता प्रहरीको 2 नम्बर गढमा महाराजगञ्जमा राखिएको लेखकलाई पनि आफन्तको जिम्मा लगाइएको छ। उनीहरूलाई हाजिरी जमानामा छाडिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी रमेश थापाले बताए। बोलाएको बेला उपस्थित हुने शर्तमा आफन्तको जिम्मा लगाएर हाजिरी जमानामा छाडेका हौ, एसएसपी थापाले न्युज नेपाल टिभीसँग बताएका छन्। ओली लेखक छुटेसँगै अब उनीहरूको मुद्दाको प्रक्रिया के हुन्छ? प्रमाण नै नपुगेका कारण छुटेका हुन् त?
यस्ता यी र यस्तै प्रश्नहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट उब्जिएका छन्। तर यसबारे परिसरका एसपी पवन कुमार भट्टराईका अनुसार निरन्तर भइरहेको छ। एसपी भट्टराईले भने जस्तो प्रमाण नै अपुग भएको त होइन, मुद्दा दर्ता नहुने अवस्थामा उनीहरू छुटेका भने होइनन्। 23 चैतमा सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले दिएको आदेशका कारण ओली र लेखक छुटेका हुन्। ओली लेखकबारे अनुसन्धान गरेको परिसरका अनुसार सुरुमा आयोगले कारबाही सिफारिस गरेको प्रतिवेदनबारे अध्ययन गरेको थियो। प्रतिवेदन अध्ययनपछि उनीहरूलाई लागेको आरोपबारे तथ्य जुटाउन लागेको प्रहरी अधिकृतहरू बताउने गरेका छन्। ओली लेखकको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय शर्मा र पोखरेलको इजलासले भनेको थियो, 26 गतेभित्र अनुसन्धान गरिसक्नु। यदि 26 गतेभित्र अनुसन्धान टुङ्गिन नसकेको अवस्थामा हिरासत मुक्त गर्नु भन्ने आदेश सर्वोच्चले दिएको थियो। फौजदारी सर्वोच्चले भनेको थियो, ओली र लेखकलाई फौजदारी कार्यविधि संहिताको प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिलको लागि कार्य सम्पर्कमा जानुपर्ने थियो। सर्वोच्चको आदेशले पनि उनीहरूलाई अनुसन्धान गर्न कुनै रोक लगाएको छैन, बरु छिटो अनुसन्धान सक्नु, यदि नसक्ने अवस्था भएमा बाहिरै राखेर अनुसन्धान गर्नु भनेको थियो। अदालतको यो आदेश अनुसार 26 गतेभित्र अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा मुद्दा बुझाउन प्रहरीले सकेन। मुद्दाका लागि आवश्यक धेरै कामहरू बाँकी नै थियो। हामी ती सबै तथ्य प्रमाण जुटाउने प्रक्रियामा थियौँ। यो सबै काम 26 गतेभित्रै सम्भव हुने अवस्था थिएन, परिसरका एसपी अधिकृतले जानकारी दिएका छन्। भेटको क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमन राज अर्याल सहित परराष्ट्र सचिव अमृत राई लगायतका अधिकारीहरूको पनि उपस्थित रहेको थियो। कूटनीतिक मर्यादाको प्रश्न। कमजोर कूटनीतिका कारण नेपालमा वैदेशिक हस्तक्षेप बढेको क्रम छ र यो बढ्दो क्रमलाई विदेशी हस्तक्षेप भयो भनी भन्ने निश्चित राष्ट्र राजदूतहरूसँगको रोचक उठबस पनि गर्ने पुरानो राजनैतिक प्रणालीमाथि प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ प्रयोगको संकेत गरेका छन्। यसले सकारात्मक रूपमा सच्चा प्रवाह गरे पनि सरकारले लिने कूटनीतिक पहल, विदेश सम्बन्ध, नेपालको परराष्ट्र नीतिको वकालत र अन्तर्राष्ट्रिय मञ्चमा हुने उपस्थितिले थप विषय प्रष्ट पार्नेछ। तर प्रधानमन्त्रीको तर्फबाट भएको प्रयोगको जनतामा भने सकारात्मक ऊर्जा सिर्जना भएको छ। विदेशी हस्तक्षेपदेखि सामान्य कूटनीतिक नियोगको कर्मचारीले नै नेपालमा अनेक आतंक सिर्जना गरिदिने आरोप लाग्ने गरेको बेला यो प्रयास व्यवहारमै आएको भने ठूलो सन्देश पनि हो। तर व्यवहारिक कूटनीतिक उपस्थिति देखाउन नसकेमा भने यसले खतराको बीजारोपण पनि गर्न सक्छ भन्ने कुरा प्रष्ट देखिन्छ। गलत नम्बरमा फोन जाँदा विवाद, आवेगमा दाजुभाइको हत्या। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट दुईजनाको मृत्यु भएको छ। झापाको कमल गाउँपालिका 6 घर भएर ललितपुरको इमाडोलमा बस्दै आएका 33 वर्षीय सुमित नेवाङ र 25 वर्षीय सिजन लेमाङको हत्या भएको हो। उनीहरू सहद दाजुभाइ हुन्। इमाडोलमा पनि उनीहरूको घर छ। पाटन दरबार स्वयं क्षेत्रमा घुम्न जाँदा त्यसअघि कहिल्यै नभेटेका युवकले उनीहरूलाई छुरा प्रहार गरेका हुन्। गलत नम्बरमा फोन जाँदा विवाद बढेपछि छुरा प्रहार गरेर उनीहरूको हत्या गरेको प्रहरीले अनुसन्धानको निष्कर्ष निकालेको छ। चैत 25मा मध्याह्न 12 बजेतिर नेवाङ दाजुभाइ र अरू दुईजना पार्टनर मंगलबार मंगल बजार क्षेत्रमा घुम्न गएका थिए। सँगै काका नाता पनि थिए, अर्थात् नाति पनि थिए। घुम्ने क्रममा दाजु सुमितले एकजना साथीलाई फोन गर्छन्। साथीलाई फोन गर्दा गलत नम्बर डायल भएर सञ्जीव नेपाली सन्जुको नम्बरमा फोन जान्छ। सञ्जीव ललितपुर महानगरपालिका 9 स्थित भोलढोलमा बस्छन्। नचिनेको मान्छेले फोन गरेपछि सञ्जीवले न्यु खोज्छन्। दुईजनाको बीचमा विवाद सुरु हुन्छ। त्यसपछि पटक पटक उनीहरूको बीचमा विवाद भएपछि एक अर्कालाई गाली गर्न थाल्छन्। साँझ 7 बजेपछि सञ्जीवले फोन गरेर सुमितलाई सोध्छन्, त कहाँ छस्? सुमितले जवाब दिए, मंगल बजारमा छु। सञ्जीव स्कुटर लिएर मंगल बजारतर्फ आउँछन्। सञ्जीवले स्कुटरमा नवलपरासी घर भएका 21 वर्षीय गगन सुनारलाई लिएर आए। सुनार ललितपुर 8 स्थित सुम्बाहामा बस्छन्। कृष्ण मन्दिर परिसरमा उनीहरूको बीचमा भेट भयो। फोनमा भएका कुराबारे पुनः विवाद हुन थाल्यो। मन्दिरको सिँढीमा बसेर विवाद मिलाउने भन्दै उनीहरू कृष्ण मन्दिर परिसरको सिँढीमा उक्लिन्छन्। छलफल क्रममा फेरि भनाभन हुन्छ। विवाद बढ्दै गएपछि सञ्जीवले आफूसँग भएको मासु काट्ने छुरा निकाल्छन्। सञ्जीवले छुरा निकालेपछि सुमितले उनको हात समातेर मुखमा च्याप्प हान्छन् र झगडा सुरु हुन्छ। त्यसपछि सिँढीमा लछार पछार हुन्छ। तल ओर्लिने क्रममा सञ्जीवको सुमितको पेटमा छुरा प्रहार गरेका थिए र दाईलाई छुरा हानेपछि भाइ सिजनले बचाउने प्रयास गरे, तर सिजनको पनि घाँटी र पेटमा उनले छुरा प्रहार गरिदिए। त्यसपछि दाजुभाइ नै घाइते भएर कृष्ण मन्दिर परिषदमा ढले। सँगै घुम्न गएकाहरूले प्रहरीलाई खबर गरे। घटना भएको सूचना पाएको 3 मिनेटमै प्रहरी घटनास्थलमा पुगेको जिल्ला प्रहरी परिषद ललितपुरका ओएसपी होविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। हत्यामा संलग्न सजीव भोलढोका मासु पसलका काम गर्दथे र उनी मासु पसलमा काम गर्दथे। भागेर रेस्टुरेन्टभित्र छिर्न खोजेको अवस्थामा एकजना प्रहरी जवानले उनलाई नियन्त्रणमा लिएका हुन्। नेवाङ दाजुभाइलाई प्रहरीले उपचारका लागि बीएनसी अस्पताल पठाएको थियो। अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको हो। 7:40 सो घटना भएको र तत्काल घटनास्थलमा पुगेर आरोपितलाई पक्राउ गरेको एसएसपी बोगटीले जानकारी दिएका छन्। आवेग र उत्तेजनाका कारण यो घटना भएको देखिन्छ। सुमित लन्डन जाने तयारीमा थिए, तर गलत नम्बर डायल गरेर अनावश्यक विवादमा पर्दा उनको लन्डन यात्रा सधैँका लागि पूर्णविराम लागेको छ। विष्णुको तर्फबाट खिमलालले गरे बादलको प्रतिकार, योगेशले लेखे कविता। नेकपा एमाले भित्र आन्तरिक किचलो थप बढेको देखिन्छ। गत फागुन 21 को कमजोर निर्वाचन परिणामले पार्टी पुनर्गठनको मुद्दा चर्किँदै गएका बेला पार्टीका शीर्ष नेताहरू एकपछि अर्को गर्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। गत साता एमाले कार्यवाह अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभाको पहिलो बैठकमा दिएको अभिव्यक्तिलाई लिएर आकस्मिक सचिवालय बैठक बोलाएर बादलको अभिव्यक्ति सच्याएको एमालेमा पुनः सोही मुद्दा मुखर हुन थालेको छ। बुधबार कार्यवाह अध्यक्ष रामबहादुर थापा बादलले पोखरामा आफूले संवाद दिएको अभिव्यक्ति पार्टी नीति र निर्माण अनुसार नै भएको दोहोर्याएका थिए। थापाले संवादमा रासपाले सेना, विदेशी शक्ति र कर्मचारीको सहयोगमा करिब 2/3 बहुमत ल्याएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, नेता सुरेन्द्र पाण्डे लगायतले आपत्ति जनाएका थिए। त्यस लगतै चैत 20 गते शुक्रबार एमाले सचिवालय बैठक बसेर चुनावी परिणाम स्वीकार गर्ने र नेपाली सेना, ब्युरोक्रेसी लगायतलाई पार्टीले हेर्ने दृष्टिकोण कुनै बदलाव नआउने प्रश्न पारेका थिए। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायतका राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको प्रतिबद्धता पूर्ण छ एवं मित्रता रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ दृढता बनाएर लैजाने कुरा प्रश्न पारेको छ। महासचिव शङ्कर पोखरेलले बैठकपछि जारी विज्ञप्ति मार्फत भनेका थिए। यसरी विवाद मिलाउने प्रयास भए पनि बुधबार फेरि नेता थापाले आफ्नो अभिव्यक्ति सही भएको दावी गर्दै त्यसबाट तरङ्गित हुने गरी पार्टीभित्रका दक्षिणपन्थीको बिल्ला भनेर एउटा ट्याग लगाइदिएका छन्। थापाले आफ्नो अभिव्यक्तिले पार्टीभित्र लुकेका दक्षिणपन्थी प्रवृत्ति र दुश्मनहरूलाई उदाउने भएको दावी गर्दै संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको जिकिर समेत गरेका छन्। अन्तरसङ्घर्षको स्थिति कस्तो छ? मान्छेहरू चाहिँ त्यो मन्तव्यबाट उत्तेजित भए। बादलले पोखरामा भने को को मान्छेहरू त्यो मन्तव्यबाट उत्तेजित भए, भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्ट पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सन पोज गरेको मात्र हो। थापाले आफ्नो अभिव्यक्ति देश र जनताका दुश्मनमाथि ठूलो आक्रामक र लुकेको दक्षिणपन्थीलाई पनि प्रहार भएको समेत बताएका थिए। बादलको यस्तो अभिव्यक्तिलाई दोहोरिएपछि र बादलले फेरि यस्तै अभिव्यक्ति दोहोऱ्याएपछि एमाले नेता सूर्य थापाले कार्यवाह अध्यक्ष, उपाध्यक्ष र उपमहासचिव सार्वजनिक रूपमा विवादमा उत्रिएको भन्दै बुधबार सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। पार्टीका कावा अध्यक्ष र उपाध्यक्ष, उपमहासचिव बीच नै व्यक्तिगत भेट र संवाद हुँदैछ कि सामाजिक सोसल मिडिया नै बहसको बनेको छ, थापाले लेखेका छन्। अर्का नेता खिमलाल भट्टले बादलको अभिव्यक्ति र भाषा शैली एमालेको नीति र परम्परा प्रविष्ट रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हामी पार्टी नेकपा एमालेका कार्यवाह अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य नेता कमरेड रामबहादुर थापा बादलले हिजो चैत 25 गते पोखरामा र पोखरा जिल्ला कमिटिद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा जे जस्ता भाषण शैली र दृष्टिकोण पेश गर्नुभयो त्यो पार्टी नीति र एमाले स्कुलिङका विरुद्ध छ, नेता भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। उनले एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आधारित राजनीति गर्ने भन्दै कब्जा र आक्रमणको भाषा पार्टीको नीति नभएको प्रश्न पारेका छन्। कब्जा, आक्रमण, दुश्मन आदि शब्दावली एमालेका लागि होइन, एमालेको होइन। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिल्कुल यो होइन। हामी कब्जा होइन, जनताको मन जितेर प्रतिस्पर्धामा उत्रिनु पर्दछ। कब्जा हाम्रो नीति होइन, हामी आक्रमण होइन, हामी शान्तिपूर्ण सङ्घर्षबाट विजय सुनिश्चित गर्छौं, हामी प्रतिस्पर्धा गर्छौं, दुश्मनी गर्दैनौं। एमाले सङ्घर्षको नीति हो, भट्टराईले लेखेका छन्। भट्टराईले एमाले उपाध्यक्ष विष्णु पौडेल निकट मानिन्छन्। एमाले उपमहासचिव योगेश भट्टराईले बादलको अभिव्यक्तिप्रति संकेत गर्दै बादल मडारिएको र जब जब निथुर्क हुँदै गएको टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा कवितात्मक शैलीमा बादलको छोटकरी कविता लेख्दै उनले यस्तो बताएका हुन्। बादल मडारियो, मुसलधारे वर्षा भयो, जब जब निथ्रुक्कै भिज्यो, मदन तीन छक्क पर्यो, हामी हेरेको हेरे भयौँ, स्वाट भिजाउने कोठाभित्र छिर्यो भन्दै उनले व्यङ्ग्यात्मक तरिकाले कवितामा प्रस्तुत गरेका छन्। एमाले भित्र निकै रोचक प्रतिस्पर्धा, निकै रोचक भागबण्डा, निकै रोचक झगडा, निकै रोचक विभिन्न खालका समसामयिक चिजहरू देखिएका छन्। उपसभामुखमा काङ्ग्रेस एमाले श्रम संस्कृतिलाई सघाउने नेकपा छलफलमै देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुखमा उम्मेदवारी नदिए श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई सघाउने भएका छन्। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले भने कसलाई समर्थन गर्ने भन्ने निर्णय गरिसकेको छैन। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले काङ्ग्रेस एमाले उपसभामुखमा उम्मेदवारी नदिने भन्दै श्रम संस्कृतिलाई सघाउने गरी छलफल गरेको बताएका छन्। उनले नेकपाले पनि कुनै निर्णय गरिसकेको छैन। श्रम संस्कृति पार्टीले उपसभामुखका लागि उम्मेदवारी फारम लगिसकेको छ। उपसभामुखको उम्मेदवारी दर्ता आजै 2 बजेसम्म तोकिएको थियो भने अब नेकपाले पनि गर्ने बताएको छ। श्रम संस्कृति पार्टीलाई सबै विपक्षीहरूले साथ दिएका छन्। तर रासपाले भने श्रम संस्कृतिलाई होइन, राप्रपालाई जोडबलका साथ उपसभामुख दिने भनेर भित्रभित्रै विवाद चुलिएको छ। यो कस्तो होला त्यो भने आउने समयले नै बताउनेछ। काङ्ग्रेसभित्र किचलो, काङ्ग्रेसभित्र के भएको छ त? सर्वोच्चलाई गगन थापाको जवाफ, देउवा र खड्कालाई रिटको अधिकार छैन। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाह सभापति पूर्णबहादुर खड्काले आफूलाई आधिकारिक पदीय हैसियत देखाएर रिट दायर गर्ने हकदै नभएको भन्दै पार्टी सभापति गगन कुमार थापाले सर्वोच्च अदालतमा जवाफ पठाएका छन्। देउवा र खड्काले गराउन नसकेपछि विशेष महाधिवेशन बाध्यात्मक परिस्थिति रहेको थापाले जवाफमा स्पष्ट पारेका छन्। 21 पेजको जवाफ सर्वोच्चमा पेश गरिसकेको छ। जेनजी विद्रोह पश्चात नेपालको राजनीतिमा सिर्जित संकट र अन्यलताका बीच पार्टीको पुनर्संरचना गर्ने मूल उद्देश्यले विशेष महाधिवेशन गरिएको तथ्य पनि जवाफमा खुलाइएको छ। निवेदक शेरबहादुर देउवाले आफूलाई नेपाली काङ्ग्रेस पार्टीको सभापति र विपक्षी पूर्णबहादुर खड्काले आफूलाई कावा सभापति भन्ने पदीय हैसियत देखाउनु भएको रहेछ। जवाफमा उल्लेख गरिएको छ। जबकि विशेष महाधिवेशनबाट भएको निर्णय नम्बर 5 मा प्रष्ट रूपमा 2078 सालको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावली समाप्त भएको भन्ने निर्णय गरी 15औं नियमित महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको गठन नहुन्जेलसम्मको लागि केन्द्रीय कार्य समितिको निर्वाचन गर्नको लागि केन्द्रीय निर्वाचन समिति गठन गरी सभापति गगन कुमार थापाको सभापतित्व नयाँ केन्द्रीय कार्य समितिको गठन भएको र सोको प्रचलित कानुन बमोजिम अद्यावधिक भइसकेको अवस्थामा विपक्षी रहेको भन्ने केन्द्रीय समितिमा अस्तित्व नरहेको समेत बताएका छन्। काङ्ग्रेस के अब यसै गरी जाने हो त? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको।